लास्टमा के हुन्छ, यो दलाई लामाको पार्टी भयो, यो सङ्गठन भयो।
सङ्गठन समर्थकहरू।
अनि पोखरामा चाहिँ रहेछ तिनीहरूको, त्यहाँ रहेछ कि ट्रेनिङ गर्ने। अनि एउटा ग्रुप चाहिँ सरकारले चाहिँ ल यता काठमाडौँ बौद्धमा जाने जग्गा दिइदियो, त्यहाँ बसाल्यो। एउटा चाहिँ अब त्यो वाङदी भन्ने तिनीहरू चाहिँ नमानेर मुस्ताङबाट नै पैदल आएर कमसेकम एक महिना लाग्यो।
तिब्बती शरणार्थीहरू जो आएको थिए उनीहरूलाई सरकारले एउटा समूहलाई बौद्धमा राख्यो, अर्को समूह चाहिँ विद्रोही भयो, युद्ध लड्ने।
भुदिएर विद्रोही भएर चाइनासँग लडेर, चाइनासँग लड्दो भनेर आएको, कहाँ हुन्छ चाइनासँग लड्नु भने, माने मेड इन अमेरिका नै रहेछ हतियार त
हतियारहरू अमेरिकाले ल्याएर दिएको।
दिएको।
तपाईँले
हतियार त धेरै राम्रो थियो नि त्यहाँ, सब मेड इन अमेरिका पनि लेखेको थियो त्यहाँ।
गौरवमय इतिहास बोकेको नेपाली सेनाले सञ्चालन गरेको खम्पा निशस्त्रीकरण अभियान 2031 को दौरान आफ्नो जीवज्यानको परवाह नगरी उच्च हौसला तथा पेसागत दक्षता प्रदर्शन गरी बहादुरीका साथ अभियान सफल पार्न तथा नेपाली सेनाको गौरव र प्रतिष्ठा बढाउन अतुलनीय योगदान पुर्याउनु भएकोमा तपाईँ गोर्खा दक्षिण बाहु श्री जितबहादुर बोहराज्यूलाई उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै ससम्मान यो कदर पत्र पनि प्रदान गरेको छ। ओहो, गोर्खा दक्षिण बाहु पनि उहाँले पाइसक्नु भएको रहेछ र नेपाली सेनाले पनि यसरी उहाँलाई सम्मान गरेको रहेछ। ओहो, अनि त्यो गोर्खा दक्षिण बाहु त ऊ हुन्छ नि पदक।
त्यो पदक छ नि त्यहाँ, त्यो
हजुर, ए यहाँ हो पदक यहाँ रहेछ नि त। ए ल, मैले यो चाहिँ अघि देखिनँ क्या। ए ल, यहाँ बसौँ हजुरसँग। यो खम्पा विद्रोहको यहाँ सन्दर्भ पनि उठ्यो होइन। यो खम्पा विद्रोहको बारेमा हामीले पनि पढेको सुनेको मात्रै हो होइन। यो कता मुस्ताङ हुँदै अनि दलाई लामाको चाहिँ मान्छेहरू यहाँ सेना तालिम गरिरहेको थियो अरे है त्यतिखेर।
त्यो बेला तालिम गरेर दुईवटा ग्रुप थियो।
हजुर,
एउटा ग्रुप चाहिँ काठमाडौँ बस्यो आएन, एउटा ग्रुप चाहिँ त्यहाँ लिपुलेक भएर यता नेपालको सिमानामा छिर्नु लाग्यो। त्यो बेला चाहिँ लडाइँ भएको 2031 सालमा।
त्यो लडाइँ चाहिँ कहाँ, मुस्ताङतिर हो कि?
होइन, मुस्ताङबाट आएको, भागेको मुस्ताङबाट आएको पुरा पैदल मार्च एक महिना लाग्यो तिनीहरू।
ए मुस्ताङबाट खेदायो। हजुर
त्यो बेला चाहिँ यहाँ नेपालको सेना पनि ठिकै हेलिकप्टर माथि पुग्यो।
हजुर
ल ल बोहराजी, तपाईँले चाहिँ यो हाम्रो सेनाको चाहिँ गोलीकट्टा चाहिँ तपाईँले चाहिँ लिपुलेक पुर्याउनु पऱ्यो भनेर मेरो चाहिँ 6वटा खेचुर थियो, 5वटा जुबुले चाहिँ मैले उहाँ लिपुलेकसम्म जहाँ लडाइँ हुन्छ त्योसम्म हामीले पुर्याइदिएको।
हजुर,
5 दिनसम्म लगातार काम गरेको, 5 दिनसम्म।
5 दिनसम्म।
यहाँ ती सेनाले पनि मलाई आउनु दिएन तल,
ए तपाईँलाई उतै राख्यो।
मलाई पनि त्यहीँ राखिदियो तिनीहरूले, त्यहीँ राखिदिएर ल लडाइँ खम्बा आउँछ भनेर थाहा त थिएन होइन, तर उहाँ सामानहरू सबै त्यहाँ जोडजमको त्यो टेन्ट मोर्चा सोर्चा सबै बनाएको त्यहाँ।
हजुर। नेपाली सेनासँग चाहिँ तपाईँको कसरी भेट हो? किनभने
त्यो तिङ्कर यहाँबाट म तक्लाकोट जान लागेको थियो आफ्नो चाहिँ सामान लिएर, घुड मिसिल लिएर सामान लिएर त्यहाँ जान्थ्यो।
हजुर
तर तिङ्कर नै मलाई रोकिदियो, ल ल बोहराजी तपाईँको सामान यहाँ राख्नु पऱ्यो, हामीले चाहिँ माथि त्यो जहाँ खम्बाहरू आउँछ त्यहाँसम्म पुर्याइदिनु पऱ्यो भनेर मेरो जुब्बो गोडा सबै 4-5 दिनसम्म गोलीगट्टा सबै पुर्याइदियो यहाँ अब माथि आएर।
हजुर हजुर ए सेना चाहिँ कति आएको थियो त्यतिखेर? नेपाली सेना
नेपाली सेना त त्यहाँ लगभग 2000सम्म आएको तिङ्करमा, 2000, सङ्ग्रुमा पनि लगभग 2-2.5 हजार।
2000 जना।
यहाँ जुन ठाउँमा चाहिँ लडाइँ हुन्छ त्यो 26 जना मात्र हो।
हजुर,
हेर अब नेपालको यस्तो हुन्छ क्या,
भन्नाले सेना लडाइँ गर्न चाहिँ 26 जना मात्रै गयो त्यहाँ गयो।
26 मात्र त्यो, अरू सब तिङ्करमा 26 जना थियो।
ए
26 जना मध्ये ठिक 9 तिनीहरू 9 बजे बिहान पुग्यो।
हजुर,
9 बजे बिहान पुग्दाखेरि 9देखि 3:30 बजीसम्म लडाइँ भयो।
पुरै बन्दुक गोली हानाहान।
हतियार त्यहाँ माथिपट्टि पनि गोलीको त्यो गोली आउने भयो, बम आउने भयो, तलपट्टि हतियार त्यो गोलीहरू गोली चलाउने भयो हाम्रो आर्मीले।
त्यो कुन ठाउँमा हो ठ्याक्कै? त्यो काटा टाटा, त्यो चाहिँ तिङ्करदेखि कता?
टाटा भन्ने ठाउँमा हो त्यो, टाटा टाटा लिपुलेको तलतिर, लिपुलेको भन्दा अलिक तल टाटा भन्ने ठाउँमा हो।
तिङ्कर गाउँदेखि अलिक माथि,
त्यो माथि अलि माथि होइन, 5 घन्टा माथि नै हो त्यो।
त्यो 1 नम्बर पिलरतिर होइन?
एउटा एक नम्बरको पिलर तलतिर तिनीहरू खम्बाहरू एक पिलर, एक नम्बर पिलरमा, हामीहरू तल के भन्छन् अब टाटामा।
ए हजुर। यो कति सालको कुरा हो हजुरलाई याद छ?
हामी 31 सालको कुरा हो यो।
31 सालमा है
त्यो बेला म 16-17 सालको उमेर थियो मात्रै हो।
मात्रै?
हजुर, अहिले जाने मलाई 70 पुगिसक्यो,
तपाईँ अहिले 70 वर्ष।
70 अहिले 70 पुगिसक्यो म।
ओहो, त्यतिखेर जस्तो खम्पाहरू चाहिँ कतिजना थिए, कस्तो थियो?
त्यो बेलामा 55 जना थियो, त्यो 55 जना थियो। 55 जनामा चाहिँ 5 जना मऱ्यो। लिडर चाहिँ वाङदी हो, त्यो मऱ्यो,
लिडर मर्यो, लिडरसहित 5जना।
अरू त्यो वाङदी लागेर 5 जना मऱ्यो। अनि सबै त्यो राति नै 3:30 बजेसम्म लडाइँ भयो। राति तिनीहरू सबै भागेर इन्डियातिर गएर चाहिँ त्यो ओम पर्वततिर इन्डियातिर गइसक्यो तिनीहरू।
हजुर। ए, अरू बाँकी चाहिँ 55 जनामा 5जना मर्यो, 50 जना चाहिँ भाग्यो।
त्यो बेला वा भाग्यो।
ए।
त्यो बेला के सरकारले यति सहयोग दियो, मैले आफ्नो ज्यान जोगाएर काम गर्यो। सरकारले पनि मलाई केही अब एउटा चाहिँ गोर्खा दक्ष बाबु मात्र दियो, अरू सहयोग केही पनि दिएन। मलाई त सरकारले वास्तवमा नेपाल तारा दिनु मान्छे हो, हामीले सहयोग दिने, बाटो बताउने, नेपाल तारा दिने मान्छे हो। तर के गर्ने, अब सरकारले पनि केही देखभाल केही पनि गरेन। गोर्खा दक्ष भयो भइहाल्यो, त्यति नै हो।
2031 सालमै नेपाली सेना भनेपछि यो क्षेत्रमा आएको रहेछ। त्योभन्दा अगाडि आएको थियो कि थिएन?
आएको हो त्यो, आएको त्यो बेला अगाडि थिएन।
थिएन होइन। त्यस पछाडि त्यो खम्पा विद्रोहको लडाइँ भयो, खम्पा विद्रोही 5जना मरे, 50जना इन्डियातिर गए। त्यस पछाडि सेनाले के गर्यो अनि?
सेनाले त्यो सामानहरू सबै तिङ्करमा लग्यो। तिङ्करमा आएर चाहिँ त्यो मूर्तिहरू थियो। त्यो बेला शमशेर सिंह जबरा थियो लिडर, अब आर्मीको।
हजुर हजुर।
अब सबै सामान तिङ्कर आएर तिङ्करबाट हेलिकप्टरमा लियो तिनीहरूले सबै सामान।
सामान चाहिँ के थियो?
त्यो मूर्तिहरू थियो।
मूर्ति चाहिँ कस्तो, कहाँको?
मूर्ति अब के चाँदीको हो कि सुनको हो कि के छ त्यो खम्बाहरूको सबै लगभग त्यो बुझायो।
त्यो खम्बाहरूको? ए।
अनि हामीले पनि त्यो घोडाहरू पनि बुझायो मैले। अनि त्यो खम्बाको चाहिँ वाङदीको जाने बन्दुक त्यो गन हुन्छ नि, त्यो अरू मऱ्यो, ल बोराजी तपाईँ जानुहोस् त, बिहान जानुहोस् र त्यो लिएर आउनुहोस् भनेर जमदारले मलाई पठाइदियो हेर। अनि त्यो जमदारले पठाएर अनि त्यो गन मैले चाहिँ लिएर तिङ्करमा बुझाएको। त्यो बेला चाहिँ शमशेर सिंह जबराले मलाई 3000 रुपियाँ इनाम दियो यार त्यो समयमा यार।
हजुर। ए, त्यो समयमा। तर 3000 त निकै ठुलो पैसा हो नि त्यो समयमा,
ठुलो पैसा हो नि, अब ठुलोभन्दा अब पैसा 3000 के ठुलो हो, मेरो ज्यान ठुलो हो नि वास्तवमा।
त्यतिखेर।
त्यतिखेरको यार अब मऱ्यो भने त मऱ्यो हुन्थ्यो, सरकारले के हुन्थ्यो, एक नाम मात्र रहन्थ्यो होइन। आफ्नो चाहिँ धेरै काम गरेको त केही पनि रहेन मलाई। कि त त्यस्तो सहयोग दिने मान्छे त को आउँछ? अब पब्लिक जनताले चाहिँ त्यति सहयोग दिनुपर्ने यहाँको कुरा होइन त्यो त, देशको इज्जत बचाइदियो मैले।
सेनासँग अरू तपाईँ बाहेक अरू को गएको थियो?
कोही थिएन नि त, सेना सुख भन्नेमा म मात्र भयो हो यार।
एक मात्रै तपाईँ? ओहो।
अब त्यो बेला अब पछि हाम्रो प्रधान पञ्चहरू हुन्छ गाउँको हाम्रो, त्यो बेला तिनीहरू तिङ्कर थियो, त्यो तिङ्कर होइन तक्लाकोट थियो तिनीहरू।
हजुर।
अब प्रधानको नाताले चाहिँ 6 दिनपछि आएर त्यसले त गोर्खा दक्षिण पायो दोस्रो, हामीलाई अब दोस्रो गोर्खा दक्षिण पायो, चौथो पायो।
हजुर।
हेर अब प्रधानको नाता यस्तो हुन्छ क्या, काम गर्ने मान्छेलाई पछाडि राखिदियो, काम नगर्ने मान्छे 6 दिन पछाडि आउने मान्छेलाई चाहिँ अगाडि गोर्खा दक्षिण दोस्रो पायो।
ए ए। हजुर। ए।
नेपालको यही छ क्या
हजुर। तपाईँलाई चौथो मात्रै दियो।
चौथो। हेर अब
अनि त्यो खम्पाहरू चाहिँ खासमा के थियो, तपाईँलाई के थाहा छ त्यो बारेमा भनिदिनुहोस् न। खम्पा के हो खासमा चाहिँ?
नै खासमा के हुन्छ, यो दलाई लामाको पार्टी भयो, यो सङ्गठन भयो।
सङ्गठन समर्थकहरू।
अनि पोखरामा चाहिँ रहेछ तिनीहरूको, त्यहाँ रहेछ कि ट्रेनिङ गर्ने पोखरामा, पोखरा रहेछ जुमसुम पोखरामा हो।
पोखरा जोमसोम।
अनि त्यो मुस्ताङ जुमसुममा तिनीहरूको त्यहाँनिर त्यहीँ रहेछ क्या सबै।
हजुर।
अनि एउटा ग्रुप चाहिँ सरकारले चाहिँ ल यता काठमाडौँ बौद्धमा जाने जग्गा दिइदियो, त्यहाँ बसाल्यो। एउटा चाहिँ अब त्यो वाङदी भन्ने तिनीहरू चाहिँ नमानेर मुस्ताङबाट नै पैदल आएर कमसेकम 1 महिना लाग्यो। सिमकोट भएर यता भएर त्यो के भन्छन् के नाला भन्छ यता याङजोफूबाट त्यो बाटो नै निक्ल्यो तिनीहरू पनि रातो रात रातो 1 महिना लाग्यो त्यो बेला।
भनेपछि तिब्बती शरणार्थीहरू जो आएको थिए उनीहरूलाई सरकारले एउटा समूहलाई बौद्धमा राख्यो, उनीहरू
भुदिएर राख्थ्यो। एउटा समूह नमानेर आयो आयो
शान्तिपूर्ण रूपमा रहे काठमाडौँमा। अर्को समूह चाहिँ विद्रोही भयो, युद्ध लड्ने।
विद्रोह भएर चाइनासँग लडेर, चाइनासँग लड्दो भनेर आएको, कहाँ हुन्छ चाइनासँग लड्यो भने। अनि त्यसमा पनि चाइनासँग लडेर पनि त्यहाँ पनि अलिक फेरिङ सेरिङ भयो होला। एकजना चाहिँ चाइनामा पक्रियो, एकजना चाइनामा पक्रियो, एकजना चाहिँ यहाँ घायल नेपालले चाहिँ पक्रेर धनगढी पुर्यायो।
ए, चाइनामै। ए हजुर, घाइते भयो।
यो घायल भयो त्यो, घाइते भएर।
ए, पछि त्यो कसरी थाहा पाएछ उनीहरूले यसरी हतियार उठाएको छ अथवा तालिम गर्दैछ? हामीले सुनेको त उनीहरूलाई अमेरिकाले, सिआइएले चाहिँ
माने मेड इन अमेरिका नै रहेछ हतियार त।
हतियारहरू अमेरिकाले ल्याएर दिएको।
दिएको। तिब्बत आजाद गर्नुको लागि दिया होला नि त्यो।
चिनको विरुद्धमा लडाइँ गर्न अमेरिकाले सहयोग गरेको थियो।
सहयोग गरेको थियो।
ओहो है। हतियारहरू चाहिँ कस्तो थियो दाजु?
हतियार त धेरै राम्रो थियो नि त्यो, सब मेड इन अमेरिका पनि लेखेको थियो त्यहाँ।
पिस्तोल थियो कि
पिस्तोल थियो, गन थियो, बम थियो, हातगोला थियो, सबै थियो नि त।
ए त्यस्तो है।
त्यस्तो नि धेरै।
अनि चिनले नेपाल सरकारलाई तिनीहरूलाई दबा भनेर भन्यो होला।
अनि नेपाल सरकार अब त्यो बेला पनि के भइरहेछ भने त्यो सिमकोट भन्ने ठाउँमा, मुचु भन्ने ठाउँमा खम्बाले चाहिँ घेरिदिएको रहेछ मुचु, कि त यहाँ आयो भने थाहा नै हुने रहेछ क्या। त्यो खम्बाले चाहिँ मुचु घेरिदिएर मुचुबाट तिनीहरूको त्यो खम्बाले घेरेर हतियार भात छिन्यो।
मुचु भन्नाले?
मुचु चेकपोस्ट, नेपालको मुचु चेकपोस्ट भन्ने ठाउँ।
हजुर हजुर।
त्यहाँ नेपालमा।
ए
अनि त्यो मुचु त्यहाँ घेरिदियो रहेछ। घेरिसक्यो भने हतियार मात्र लुट्यो। तिनीहरूले टेलिफोन जो तार हुन्छ नि, तार हुन्थ्यो, काट्नु बिर्सिया रहेछ तिनीहरू।
ए नेपाली प्रहरीको, नेपाल प्रहरीको हतियार लुट्यो।
हतियार लुट्यो, तर त्यो टेलिफोन तार छ नि, त्यो हावाको तार काट्नु बिर्सिएर अनि मात्र जाने त्यहाँबाट जाने 3 दिन लागेको रहेछ कि मुचुबाट यहाँ पैदल आउनुलाई।
बिर्सियो।
त्यसोबाट त्यहाँबाट मुचुबाट सिधा काठमाडौँ फोन गरेर मात्र त्यो नेपाली सेना आएर रहेछ क्या।
अनि यता खम्पाहरू आयो भन्ने थाहा भयो।
थाहा हो, खम्बा उहाँ आएछ भनेर, मुचुमा आएछ, यस्तो त्यो यहाँबाट आउँदैछ भनेर थाहा पायो नि त्यो काठमाडौँमा। त्यहाँबाट पनि अनि हेलिकप्टर आएको 3 दिन अगाडिदेखि नै हो।
भनेपछि त यदि उनीहरूले मुचुको प्रहरी चौकीमा त्यसरी लुटपाट नगरेको भए थाहा नै नपाउने।
केही पनि नपाउने हो, यता पनि थाहा नहुने।
अलिक मूर्खता काम गरेछन् उनीहरूले।
अनि मूर्खता, त्यसको त्यो हावाको तार काट्नु बिर्स्यो कि तिनीहरू, त्यसले मात्र नेपालको इज्जत बच्यो यहाँ।
ए
कि त यता पनि दुइटै गाउँ डुलेर जान्थ्यो। त्यसको आवाज जाने टेलिफोन तार।
उनीहरू यता चाहिँ किन आएको रहेछ तिङ्करतिर?
तिङ्कर बाटो यही भयो नि त, यो कालापानीतिर जानु सकेन तिनीहरूले। अनि यो बाटो आइरहेछ अब यो।
होइन, उनीहरूले चाहिँ कता तिब्बततिर जान खोजेको?
नाइ, तिब्बत त्यो बोर्डर आयो, नेपाल बोर्डर चाइना बोर्डरको भएर आयो नि तिनीहरू।
मतलब यता चाहिँ किन आएको भन्नु खोजेको नि?
यता त किन अब चाइनासँग विरोध गर्नुको लागि आएको, त्यो बाटो नेपालमा पर्ने भयो।
ताक्लाकोटबाट जान खोजेको उनीहरू?
ताक्लाकोट हेर्नु, यो ताक्लाकोटको यता यता त्यो बोर्डर रे।
हजुर, त्यही त, जस्तो उनीहरू त जोमसोमतिर थिए, जोमसोमबाट किन यता पश्चिम आयो भन्नु खोजेको नि मैले।
त्यही त हो, अब तिनीहरू अब तिब्बतसँग विरोध गर्नु लागि, लडाइँ गर्नुको लागि आएको तिनीहरू।
ए 1 महिना
पुरा 1 महिना लागेको रहेछ। त्यहाँबाट पैदल मार्च, घोडा खिच्रो पनि थियो, घोडा खिच्रो पनि 70सम्म रहेछ।
यो घटना पछाडि तपाईँलाई कुनै खतराहरू भएन?
नै केही खतरा भएन। पछि हामीलाई त्यहाँबाट आएर अब शान्त भयो। शान्त पछि मलाई चाहिँ काठमाडौँमा त्यो बहादुर सिंह यातवाल भन्ने हाम्रो वनमन्त्री थियो। अब म यहाँ आएर 2-3 दिन बसेको थियो दार्चुलामा, यहाँ सौरमा म दार्चुला गयो।
हजुर।
त्यहाँ त्यो काठमाडौँबाट वनमन्त्री आयो बहादुर सिंह यातवाल। ल ल ल, राम्रो जाने त्यो जितबहादुर बोहराजी कहाँ छ कहाँ छ भनेर खोज्दाखेरि म त थिएन यहाँ, म दार्चुला गइसकेँ म आफ्नो कामले।
हजुर।
त्यो बेला चाहिँ दार्चुला गयो, दार्चुला पनि उनीहरूले वास्ता गरेन। दार्चुला गएर अब माथि आएर त्यो म त दार्चुला एक दिनमा पुऱ्यो नि, दोस्रो दिन तेस्रो दिन आएर चाहिँ यहाँ ल ल बोहराजी कहाँ छ, जितलाई कहाँ छ, त्यसलाई खोज्नु पऱ्यो। हाम्रो जाने चौकाको जाने धेरै नाम कमाएर रहेछ, बहादुरी काम गरेको रहेछ भनेर यहाँ खोज्या रहेछ। म त दार्चुला गयो त, दार्चुलामा हेलिकप्टर आउने बेला गयो त, त्यसमा अब मलाई त देख्यो, तर त्यसरी ध्यान पुर्याएन, किन आफ्नो भान्जीलाई हेलिकप्टरमा चढाएर काठमाडौँ लाग्यो, मलाई लिएन त्यो बेला। अनि पछि के भन्छन्, पछि चाहिँ हाम्रो त्यो काठमाडौँ त्यो गोर्खा दर्शन पाउनुको लागि हामी 4जना थियो हामीहरू।
हजुर।
एउटाको नाम चाहिँ प्रधान पञ्चको नाताले जितबहादुर अब होइन जमन बोहरा, दोस्रोमा चाहिँ उपप्रधान रुद्र तिङ्करी, तेस्रो चाहिँ शोभन तिङ्करी, चौथोमा म।
हजुर।
त्यो बेला तिनीहरू त उमेर धेरै पुग्यो, म 16-17 सालको उमेर थिएँ त्यो बेला हेर। अब प्रधानको नाताले त्यसले चाहिँ गोर्खा दर्शन दोस्रो त्यो पाउने, हाम्रो चाहिँ काम गर्ने, गोली खट्टा पुर्याउने, सबैजना आर्मीलाई सहयोग दिने, मलाई चौथामा पुर्याइदियो। अब यो अब गोर्खा दक्षिणले के गर्ने, एउटा नामको मात्र हो। सरकारले केही नभए तापनि हामीलाई 1-2 बिघा यो काठमाडौँमा दिइदियो भने त हुन्थ्यो मलाई। त्यतिकै ज्यादा राखेन क्या सरकारले पनि।
ए, त्यतिखेर त जग्गा प्रशस्तै थियो, 31 सालको कुरा हो होइन?
हो त्यो हो, त्यही त हो नि त। मलाई त सरकारले पाल्नुपर्ने मान्छे हो नि।
तपाईँलाई त्यतिखेर राजा वीरेन्द्रले नै दियो होला होइन?
राधा वीरेन्द्र नै दियो हो।
गोर्खा दक्षिण बाहु दिँदाखेरि त्यो भेट कस्तो लाग्यो तपाईँ, त्यो सम्झना कस्तो छ भन्नु न?
त्यो सम्झना त अब के गर्ने, त्यो बेला अब दियो मलाई, केही नभए त पैसा नदिए तापनि ल मलाई यो सम्झना एउटा नामले कामले दिएको जस्तो लाग्यो मलाई त्यो बेला।
राजासँग आम्नै सामने हुनुभयो नि,
आम्नै सामनेमा हो त त्यसले चाहिँ उसमा पुर्याइदियो गलामा लाग्यो।
केही कुरा पनि केही भयो, केही भन्नुभयो उहाँले?
केही कुरा भएन।
हजुर। ए, तपाईँको नाम आयो, तपाईँ सर र जानुभयो, उहाँले पदक लगाइदिनु भयो।
अब त्यही हो, बोलायो बस छोडिदियो। त्यो आउने जानेको खर्च मात्र दियो, त्यति नै हो बस।
ए ओके। काठमाडौँ पहिलोचोटि तपाईँ जानुभएको होला?
पहिलोचोटि हो त्यो। 16-17 सालको उमेरमा के हुन्छ, तिनीहरूले लिएर गयो मलाई।
हजुर। ए, अनि तपाईँको बारेमा भनेपछि त्यतिखेर त निकै प्रख्यात हुनुभयो होला तपाईँ होइन, जितबहादुर?
काम त पछि प्रख्यात भयो, ल जितबहादुरजीले यस्तो गरेको रहेछ, सरकारलाई सहयोग दिएरहेछ भन्ने कुरा मात्र भयो। अब सहयोग त यस्तो छ, अब के गर्ने अब, एउटा गोर्खा दक्षिण मात्र भयो, अरू केही पनि भएन।
हजुर। अनि अब नेपाली सेनालाई तपाईँले त्यत्रो सहयोग गर्नुभएको रहेछ होइन?
त अब मलाई भनौँ
नेपाली सेनाले हुन त त्यतिखेर 3000 दिएछ होइन? पछि अहिले पनि सेनासँग तपाईँको राम्रै होला सम्बन्ध?
3000 अहिले सम्बन्ध राम्रै छ। अब
सेनाका अहिले यहाँ जस्तो कर्नेल जर्नेलहरू आउनुहुन्छ होला बेला बेला?
अस्ति आएको नि त, अस्ति आयो बस्यो, कर्साब आयो।
ए, कर्साबहरू आउनुभयो।
अब सरकार
यो प्रसङ्ग निक्लिन्छ खम्पा विद्रोहको? खम्पा विद्रोहको प्रसङ्ग निक्लिन्छ, कुराकानी हुन्छ?
अब कुराकानी निक्लिन्छ। अब त्यो तिनीहरूले दिएको भयो नि प्रमाणपत्र, अब निक्ल्ने भयो।
हजुर।
तपाईँले चाहिँ हाम्रो जाने सरकार चल्ने इज्जत बचायो, राम्रो काम गर्यो भनेर बन्यो तिनीहरूले। अब के त्यही त हो।
तपाईँलाई चाहिँ अहिले यो उमेरमा 70 वर्षको उमेरमा आउँदाखेरि त्यतिखेर त्यो खम्पा विद्रोहलाई दबाउन जुन सहयोग गर्नुभयो नि सेनालाई, नेपाल सरकारलाई भनौँ, के लाग्छ, ठिक गरे अथवा बेठिक गरे?
नै मैले ठिकै गरेँ हो। आफ्नो चाहिँ त्यो बेला मलाई होस थिएन, जोस थियो। जोसले गर्दा मलाई त्यहाँ अब तिनीहरूले राखिदियो। कि त तिनीहरू अब आर्मीले पनि खम्बा के हो भन्ने थाहा छैन कि तिनीहरूसँग पनि कहाँबाट आउँछ के आउँछ भनेर सबै काम मैले गरिदिएँ नि त्यहाँ। मोर्चा सोर्चा ल फल्ना ठाउँमा बनाउनुपर्छ भनेर माथिबाट गङ्गलमा पुर्याइदियो।
ए,
पिल्लरभन्दा अलि तल्ली पर्छ क्या त्यहाँ।
त्यो लोकेसनको बारेमा तपाईँलाई सबै थाहा थियो?
मलाई सबै थाहा भयो, तिनीहरूसँग थाहा छैन।
ए,
तिनीहरूले के गरिदियो भने त्यो टाटा बन्ने ठाउँमा त्यहाँ मोर्चा बनाइदियो रहेछ। तिनीहरू अगाडि गयो क्या। अब टाटा त्यो त मैदानमा मोर्चा कहिले पनि हुन्छ, हेर त कस्तो मान्छे हो, मूर्ख मान्छे।
नेपाली सेनाको मोर्चा।
मोर्चा यार, मैले पनि यस्तो यहाँ ठाउँमा मोर्चा थोडी हुन्छ, माथि जानुपर्छ जङ्गलमा, केही नभए त्यसको बचावट हुन्छ, ढुङ्गोले पनि बचाउँछ भनेर अनि त्यो माथि जङ्गलमा लिएर गरेको।
गङ्गल भन्नाले पहाड,
जङ्गल भने ढुङ्गोको ठुल्ठुलो ढुङ्गो हो काठमा हो, त्यहाँ चट्टानमा जाने उ गरेको।
ठुल्ठुलो चट्टानहरूमा। ए, भनेपछि माथि चाहिँ नेपाली सेना थियो, अनि ए अझै माथि थिए?
त्योभन्दा माथि खम्बा भयो लिपुलेखमा, अन्त खम्बाले माथिबाट गोली हान्ने भयो, यहाँबाट माथि हान्ने, यस्तो भयो नि त।
ए नेपाली सेनामा कोही घाइते कोही?
घाइते कहाँबाट घाइते हुन्छ? अब 26 जना मात्रै भयो, सब गङ्गा एकदम जङ्गलमा राम्रो मोर्चा बनाएको थियो।
तपाईँ पनि उनीहरू सँगसँगै हुनुहुन्थ्यो?
सँगै मतलब एक मोर्चामा म थिएँ नि त, 4 जना थियो मेरो।
ए,
हामीभन्दा अगाडि अब हामी 26 जना मात्र हो। 26 जनामा मात्रमा ए जमदार थियो, अरू सेना थियो, अरू प्रहरी थियो।
ए,
प्रहरी पनि एउटा प्रहरी थियो, अब त्यसलाई मलाई नाम थाहा छैन।
हजुर।
हामी 3-4 जना सँगै हो, अरू 3-3 3 4-4 जना सँगै हो। तिनीहरू 3:30 बजेसम्म लडाइँ भयो, बिहान 9 बजेदेखि
दिउँसो 3:30 कि
दिउँसो 3:30, बिहान 9 बजेदेखि दिउँसो 3:30 बजेसम्म हानेको हानेको।
देखि गोली हानेको हानेकै?
यिनले त हावा फायर गरिदियो चाइना उयो नेपालको सेनाले त जति गोली पुर्याएको थियो हावा फायर, लागोस् नलागोस् बस लिपुलेखमा
हजुर।
हावा फायर गर्दा त कहाँबाट हुन्छ। पछि पछि अब तिनीहरू जाने तल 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 आयो नि, त्यो नजिक आयो नि, जस्तै यो गेस्ट हाउस छ यता, त्यति नजिकमा 5 जना मऱ्यो गोली।
हजुर।
अब कसको गोली लाग्यो, हामीले पनि गोली चलायो, तिनले पनि चलायो, कसको
उनीहरूको चाहिँ खम्पाहरूको चाहिँ गोलीहरू सकिएको थियो क्या हो?
सक्यो कि त्यो बाटो बाटो आउने भयो, बाटोबाट आँट लिएर गोली हान्ने भयो तिनीहरूले।
ए, भाग्न। ए, ओहो, तपाईँलाई डर लागेन त्यतिखेर?
अब त्यही त हो, जोस भयो नि त मलाई त्यो बेला, होस भएन, के गर्ने अब, जस्तो भन्छ उस्तो गर्नु पऱ्यो मैले।
तपाईँले पनि बन्दुक त चलाउनु भयो?
अब बन्दुक त्यहीँ थियो, अब चलाऊ हो, मैले जान्ने नजान्ने चलाउनु पऱ्यो त्यहाँ अब।
चलाउनु भयो? ए, तपाईँले पनि चलाउनु भयो?
हो नि, त्यही हो।
ए, कस्तो इन्ट्रेस्टिङ कुरा रहेछ है तपाईँको।
ल
भनेपछि 3 बजे चाहिँ?
3:30 बजेसम्म त्यहाँ लडाइँ भयो।
हजुर।
त्यहाँबाट 3:30 बजेसम्म त्यहाँ आफूलाई पानी आयो, हिउँ आयो। अब हामी त सबभन्दा तल मोर्चामा बसेको 3-4 जना।
हजुर।
3:30 बजेसम्म त्यहाँ हाउला भयो, तिनीहरू त गइसकेका रहेछ। त्यो दिन नै आएर रहेछ तल भागेर नेपाली सेना पनि।
ए भाग।
हेर अब बिहानै हेर्दाखेरि त कोही पनि छैन। ल ल जमदारले भन्छ, ल बोराजी तपाईँले एकचोटि ल हेर्नु पऱ्यो कहाँ कहाँ छ भने, कहाँ छ मान्छे छैन त्यहाँ, सबै तिङ्कर आइसकेर ल।
ए।
हामी 4 जना मात्रै रह्यो त्यहाँ, जमदार एउटा प्रहरी एउटा म, 4 जना मात्रै रह्यो। हेर अब हेर्दाखेरि खानु छैन पिउनु छैन चला यस्तो।
ए त्यो माथि लडाइँ गर्न गएकोहरू चाहिँ भागिसकेछन्।
तिनीहरू 3:30 बजी त्यो जति हावा फुक गरिदियो त्यहाँबाट भागिसक्यो, तिनीहरू आइसक्यो सबै।
ए अनि त्यो खम्पाहरू पनि 5 जना मरे, अरू भागेछन्।
मऱ्यो, 5 जना मऱ्यो अनि भाग्यो। बिहानै हेर्दाखेरि जस्तो छ अब वाङदीहरूको लास रहेछ त्यहाँ, 5-6 जनाको लास।
ए अनि त्यो लासलाई के गर्यो अनि?
लासलाई के गर्यो भने अब लासमा त्यो लासको जो ब्रेन गन हुन्छ त्यो त मैले लिएर आयो बिहान होइन गनहरू, अनि त्यहाँ तल तिङ्करमा बुझाएको शमशेरजी जबरा थियो, त्यो हेलिकप्टरमा आएको थियो।
गनहरू?
त्यसले ल बराजी तपाईँले बहादुर काम देखाउनु भएको छ, हाम्रो सेनाको इज्जत बचायो ल भनेर भन्यो त्यो। अनि पछि त्यसको दोस्रो दिन आयो, दोस्रो दिन गयो नि त अब खम्बाहरू मऱ्यो भने दोस्रो दिन जाँदाखेरि अब जहाँ खम्बा मरेको छ त्यहाँ चाहिँ अब सेनाको ड्युटी भयो यार। अब हामीले जान्न दिने यार पब्लिक त यार छैन, नेपाली सेनाको आर्मीको बिहान बन्नु दोस्रो दिनमा तिनीहरू ड्युटी लाग्यो त्यहाँ।
ए ए चाइना आइसक्यो, चिनको सेना आएको
अब जहाँ लास छ त्यहाँ
होइन, मतलब चिनिया सेना आयो।
चिन्ने सेना होइन, नेपाली सेनाको हो, नेपाली सेना त्यहाँ आएर सबै लास जहाँ लास छ मरिया छ त्यसमा चाहिँ सबै ड्युटी पऱ्यो, हामी पब्लिक जान्थ्यो।
ए नेपाली सेना, हजुर। ए
अब पैसै होला चोर्नु होला, कसैले त्यहाँ हातले डुट्याएर कसैले पैसै ल्याएर त्यहाँबाट रहेछ 8-10 लाख रुपियाँको रहेछ त्यसलाई सबै अब खोल्ने भयो भने त्यति अब ड्युटीवालाको काम त्यही त भयो, हाम्रो के काम हुन्छ यार, अब पब्लिक जान्न दिने।
ए हो त्यही हो। ए
अनि पछि त्यो दिन तेस्रो दोस्रो दिन थियो, तेस्रो दिनमा हामी जाने घोडा खेचरहरू सबै मैले तिङ्करमा पुर्याएँ यार।
हजुर।
30 घोडासम्म हामी तिङ्करमा पुर्यायो। तिङ्करमा पुर्याउँदाखेरि पनि मलाई आज 3000 रुपियाँ इनाम दियो।
ए अनि त्यो लासलाई के गर्यो त?
लास गरेर त्यो वाङदीको लास तिङ्करमा ल्यायो, त्यो एउटा घोडामा यस्तो चाहिँ गरेर लिएर आयो हामीले, घोडामा यस्तो गरेर मुन्टो पनि छ खुट्टो पनि छ, 7-8 फिटको
ओहो, त्यति अग्लो।
त्यो तिङ्कर ल्याएर तिङ्करमा जाने अब वाङदी हो कि होइन भनेर त्यहाँबाट महेन्द्र सरकार आएर चाहिँ त्यो बेला हामी पनि जान्न दिने त्यहाँ। अनि यसमा उयो रहेछ त्यसको वीरेन्द्र हो कि वीरेन्द्र सरकार हो, वीरेन्द्र हो, यसमा उयो रहेछ निशाना रहेछ, त्यसले पनि हो यो वाङदी हो भन्ने लिडर हो भनेर थाहा पायो।
महेन्द्र कि वीरेन्द्र? 31 वीरेन्द्र, हजुर। ए
अनि त्यो चाहिँ तिङ्करमा जलायो जलायो,
ए जलायो। ए अरूको पनि त्यतै छोडिदियो।
अरू त छोडिदियो त्यहाँ।
ए
4-5 दिनपछि जाने बेला त्यो 4-5 4 लाख छ नि त्यो त छैन, कसले लगेर त्यो कसले लगेर थियो यार।
ए ए
तिनीहरूको मान्छे आएर कि के रहेछ कि सामान पनि धेरै रहेछ कि तिनीहरूको सामान कहाँ छ थाहै छैन।
ए
अब हतियारहरू पनि अब तिनीहरूसँग 50 जनाको 50 हतियार हुनु पऱ्यो, त्यो हतियार पनि छैन, कहाँ लुकाएछ कहाँ लुकाएको थाहै छैन के।
त्यो चाहिँ
अब त्यहाँ इन्डियामा जाँदाखेरि सबको चेक गरायो होला नि त्यो आइडी के भन्छ तिनीहरू आइडीहरूले।
त्यतिखेरै भारतीय सेनाहरू चाहिँ त्यहाँ बसिसकेको थियो
भारतीय सेना त कौवा भयो त्यो कालीपाती त्यो के भन्छन् कालापानीभन्दा माथि आउँछ त्यो ओम पर्वततिर आउँछ क्या त्यो।
पारिपट्टि चाहिँ। हजुर, त्यही त, त्यतिखेर त्यहाँ थियो है उनीहरू।
त्यो त त्यो थियो नि तिनीहरूको
ए कालापानीमा बसिसकेको थियो।
अगाडि कालापानी त अगाडिदेखि नै जमानादेखि धेरै हो, धेरै अगाडिदेखि हाम्रो बुवा आमाको जमानादेखि नै त्यहाँ हाम्रो जाने यता बाटो तक्लाको जान्थ्यो नि हामीहरू, जुन बाटो तपाईँहरू गयो नि त्यो बाटो तक्ला जान्थ्यो त्यो बेला।
ए हजुर। हो, कौवा भन्ज्याङ हुँदै गुन्जीको वारी हुँदै त्यो बाटो अहिले बन्द छ।
अब गुन्जीको वारिवारि हो त्यो। अहिले बन्द त के छ अब इन्डियामा जानु सक्दैन हामीहरू, त्यही हो।
त्यही त। अनि त्यो लिपुलेक भन्ने जुन ठाउँमा पर्यो नि होइन, वार पर्यो, लडाइँ भयो, त्यो अहिले जुन लिपुलेक पास भन्छ नि भारतले, त्यो हो कि अर्कै हो लिपुलेक?
यो अर्कै नेपालको लिपु हो, इन्डियाको लिपु त्यो ओम पर्वततिर पर्छ, ओम पर्वतमा उता।
नेपालको। ए त्यो पहिले के नेपालको थियो त्यो?
पहिले नेपाल त थिएन, अब पहिले त नेपाल हो कालापानी नेपाल हो भन्छ, तर अब नेपाल के भन्छ अब यस्तो अगाडिदेखि नै बसिसक्यो तिनीहरू त।
ए त्यही त।
महेन्द्र सरकारले बेचे त होइन होला काहीँ त्यो अब बोर्डर पो भारत सरकारले उस्तो ल तपाईँ बस्नुहोस् भनेर भनिसक्यो होला।
त्यो त्यही त है, यो हेर्दाखेरि काली नदी त सानो रहेछ, महाकाली त उता ठुलो जस्तो देखिन्छ।
महाकाली त त्यही हो नि, त्यो कुटे लिमियाधुराबाट नै आउने नै हो नि महाकाली।
आउने हो। सुगौली सन्धि अनुसारको त त्यो होला खासमा।
त्यही हो नि त। अगाडि जमानामा जाने हाम्रो 4-5 गाउँ चाहिँ नेपालको हो भन्ने कुरा पनि सुनाउँथ्यो।
भनेको
भनेको अब कुटी, नाभी, गुन्जी, तिङ्कर, छाङ्रो 5 घरका नेपालको भनेर त्यो काली नदीले छुट्याएको त्यो बेला।
3 गाउँ, तिङ्कर छाङ्रो, 5 गाउँ। ए
अब नेपालमा आउनु त मान्दै मान्दैन।
त्यो 5 गाउँमध्ये 3 गाउँ अहिले भारतको कब्जा, 2 गाउँ यता रह्यो।
कालापानी भारत गयो, 2 गाउँ यता रह्यो।
यो के अरे तिङ्कर र छङ्रुलाई पनि तपाईँहरूले जोगाउनु भएको रहेछ क्यारे,
न हो त्यो बेला
नत्र तपाईँहरू पनि हामी भारत हौँ भनेको भए
हो, त्यही हो लिने त्यो बेला।
है।
एक जमानामा चाहिँ भारतको सेना पनि यता थियो, यता नेपालमा पनि थियो।
कहाँ
एक जमाना बहुत अगाडिको कुरा हो यो, 65 भन्दा नि कति सालमा अगाडि नै हो, हाम्रो बुवा बाजेको दिनमा यता पनि रहेछ, इन्डियाको पनि पछि पछि उता गयो।
कतै? हजुर, ए हजुर, पछि यताबाट हट्यो।
कति हो
हुन्छ जितबहादुर दाजु, एकदमै तपाईँ खम्पा विद्रोहको अब भनौँ न त्यतिखेरको चाहिँ प्रत्यक्षदर्शी, भुक्तमान होइन, तपाईँ आफैले भोग्नुभएको होइन।
भोग हुन्थ्यो।
र त्यो यो घटना नेपाली राजनीतिमा कूटनैतिक वृत्तमा पनि भनौँ होइन, निकै ठुलो चर्चा पाएको घटना हो क्या यो।
हो त्यो
किनभने
हो नि, धेरै हो नि, आफ्नो ज्यान जोगाएर काम गरेको हो नि।
हजुर, र
कि त यो प्राइभेट काम होइन, सरकारी काम हो। सरकारको इज्जत बचाएको मान्छे हो वास्तवमा क्या।
सरकारको हो हो
सरकारले त मलाई त पाल्नुपर्ने मान्छे हो वास्तवमा, केही अनुदान दिनुपर्ने मान्छे हो। अब के एउटा गोर्खा लक्षण थियो, भइहाल्यो, अब त्यति नै हो।
एकदमै तपाईँ नायकै हुनुहुन्छ। यदि तपाईँको साथ त्यतिखेर नपाएको भए त्यो खम्पा विद्रोह दबाउन सक्दैन पनि थियो।
कहाँ सक्छ त्यो बाटो थाहा छैन नेपाली सेनालाई, कुन बाटो आउँछ, के छ, कहाँबाट आउँछ थाहै छैन।
एकदमै हुन्छ। तपाईँको यो कामको हामी पनि उच्च सम्मान गर्छौँ, किनभने यदि त्यो खम्पा विद्रोहले नेपालबाटै विद्रोह गरेर अथवा चाहिँ तिब्बततिर गएको भए नेपाल र चिनको सम्बन्ध पनि दरार आउँथ्यो होला, सम्बन्ध बिग्रिन्थ्यो।
त्यो हो बिग्रिन्थ्यो।
नेपालले चाहिँ उकासेको भन्ने हुन्थ्यो, किनभने नेपालमा तालिम गरे रहेछ उनीहरू जोमसोम मुस्ताङतिर होइन।
नेपालमा पोखरामा तालिम जुन बस्तातिर।
त्यसले गर्दाखेरि यो दुई देशको सम्बन्धलाई जोगाउन पनि अब त्यो ढङ्गको चाहिँ होइन तपाईँले साथ सहयोग गर्नुभएको छ। हुन त यसको अब राजनीतिक रूपमा विभिन्न रङहरू लाउलान् होइन, तिब्बत फ्री तिब्बतको कुरा उठ्ला फेरि होइन, त्यतातिर हामी नजाउँ होइन, नेपालको एक चिन नीतिको कुरा छ।
त्यही त होइन। हजुर
हुन्छ, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद, धन्यवाद।
हस्।